मैले चाहिँ आज एउटा पोडकास्ट बनाएको छु हैन, एआईको मद्दतबाट चाहिँ, जुन चाहिँ एकदम इन्ट्रेस्टिङ छ क्या। अब हामीले चाहिँ कुनै पनि टेक्स्टहरूलाई चाहिँ यसमा हालेर त्यसलाई चाहिँ एआईको मद्दतबाट चाहिँ हामीले सिधैसँग दुईजनासँग कुरा गरेको आफ्नै भाषामा नेपालीमा पनि एउटा पोडकास्टहरू चाहिँ रेडी गर्न सक्छौँ, जुन चाहिँ हामीले एउटा एआईको प्रयोग गरेर सजिलैसँग गर्न सक्छौँ, जुन मैले यहाँ प्रयोग गरेर देखाउन खोजिरहेको छु है। जसको लागि चाहिँ हामीले सोर्स कोडमा एउटा डाटाहरू हामीले चाहिँ रेडी गर्न सक्छौँ, जसमा हामीले एउटा पिडिएफ फाइलहरू पनि रेडी गर्न सक्छौँ, वर्डमा पनि रेडी गर्न सक्छौँ होइन। वा कुनै लिङ्कहरू छ भने कुनै पनि वेबसाइटको लिङ्कहरू पनि हामीले यहाँ चाहिँ एड गर्न सक्छौँ। जसमा चाहिँ मैले क्लास 10 को युनिट 1बाट चाहिँ एउटा च्याप्टर 1 एउटा कपी गरेर एउटा मैले यहाँ डेस्कटपमा एउटा बनाएको थिएँ होइन। त्यो डेस्कटपमा मैले बनाएको छु एउटा युनिट 1 भनेर। यसलाई चाहिँ मैले सोर्स कोडको रूपमा चाहिँ सोर्सको रूपमा युज गरेको छु यसलाई। तपाईँहरूलाई कसरी गर्ने आवश्यक परेमा चाहिँ सोध्न सक्नुहुन्छ, तर मैले चाहिँ कसरी गरेको छु भन्ने कुरा चाहिँ यहाँ देखाउन गइरहेको छु है त। सोर्स कोडमा यहाँ हालेँ, त्यसपछि मैले के गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ सोर्स कोड चाहिँ अटोमेटिक यता च्याट बक्समा हामीले त्यहाँ हालेका कुराहरू चाहिँ यहाँ आउँछ होइन। अनि मलाई नेपालीमा चाहिने हो कि कुन, अब यसमा चाहिँ मोर देन 50 ल्याङ्ग्वेजेस छ क्या। हामीले पोडकास्ट चाहिँ कुन ल्याङ्ग्वेजमा बनाउने, इङ्ग्लिसमा बनाउने हो, चाइनिजमा बनाउने हो होइन, हिन्दीमा बनाउने हो, मैथिलीमा बनाउने हो होइन, हामी सजिलै गर्न सक्छौँ। त्यसपछि मैले यहाँ हालिसकेपछि मैले के गर्छु, यहाँ जेनेरेट भन्ने आउँछ, मैले जेनेरेट गरिसकेको छु। जसले गर्दाखेरि यहाँ चाहिँ अब यस्तो छ, यहाँ जुन अब आएको ए फर्स्ट यो पनि खोलेर हेरौँ। यहाँ मैले बनाएको कुरा फर्स्ट युनिटमा भएका कुराहरू यहाँ छ है। यो जुन युनिट, यो यही युनिटबाट चाहिँ उसले एउटा चाहिँ पोस्ट कार्ड बनाउँछ है त। अब यसरी मैले फर्स्ट युनिटको सबै कुराहरूलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर बुकलाई नै राखेको छु। यसलाई चाहिँ मैले सोर्सको रूपमा चाहिँ प्रयोग गरेको छु होइन। यसैको लागि आधार मानेर चाहिँ यो एआईले चाहिँ सजिलैसँग चाहिँ एउटा पोडकास्ट अब दुईजना बिच कुरा भएको क्या, एकदम मजा लाग्छ सुन्दा पनि हेर्दा पनि है। त्यसलाई यसरी बनाएको छु, मजा आउँछ। जसमा चाहिँ मैले अस्मिता पब्लिकेसनको एउटा नोटहरू नै हालेको थिएँ, त्यो चाहिँ मैले डिलिट गरिदिएको छु, त्यो पनि हालेँ, त्यो पनि अस्मिता पब्लिकेसन। यसलाई गर्ने यहाँ जेनेरेट भन्ने आउँछ है। त्यसपछि यसले यहाँ भएको सोर्स कोडबाट यसले दुईवटा कन्भर्सेसन बनाएको कुरा सुन्नु है।
हामी अलिकति गहिरिएर कुरा गरौँ है त। कम्प्युटरहरू कसरी एक आपसमा जोडिएका हुन्छन्, कसरी कुरा गर्छन् भन्ने बारे।
बिल्कुल, यो कम्प्युटर नेटवर्किङको कुरा
हो। अनि यसले हाम्रो दैनिकीमा कस्तो प्रभाव पारेको छ। हामीसँग अस्मिता प्रकाशन कम्प्युटर विज्ञान समाधान 2081 र अरू केही सामग्री छन्, यिनकै आधारमा कुरा गरौँ।
हुन्छ।
ल, कति मजाले आएको छ। ल,